1,63,775। अरे।
हामी हर्क साम्पाङ हो क्या, यसमा सबै आफ्नै हो क्या यो भनेको चाहिँ नि।
आफ्नै हो, कोही पनि ठुलो
हामीले दुःख गरेर राज्य जनता एउटै हौ हामी।
खतरा बोलिदियो त हौ शान्ति, कतिसम्म पढेको हौ? खतरा बोल्यो त।
अन्डर एसएलसी।
मान्छे छ भन्नुभएको। हजुर।
लु लु अँ।
Hello everyone, Sewa, welcome back to my YouTube channel.
पैसा कोन दाममा
अनि विशेष गरी आज चाहिँ हाम्रो आजको भिडियो चाहिँ विशेष गरी एकदमै पैसामय हुनेछ। पैसै पैसा देखिराख्नु भएको छ। यो पैसा चाहिँ कसरी यत्रो उठ्यो भन्ने कुरा चाहिँ हामी चाहिँ यो सानो भनौँ एउटा छरछिमेकी गाउँले समूह भनौँ, खास गरी यो पैसा चाहिँ आज चाहिँ फागुनको 13 गते भयो। यो आज फागुनको 13 गते चाहिँ ठ्याक्कै यो हाम्रो समूह चाहिँ हामीले चलाएको चाहिँ या भनौँ हाम्रो समूहमा चाहिँ 15 घर या भनौँ 15 जना चाहिँ त्यस्तो होइन, त्यसो युट्युबको लागि हो क्या।
भन्नु राम्रो देखिँदैन त। अनि पैसै देखिँदैन त।
हुन्छ हुन्छ, म पैसा उठाउँछु नि यहाँ भन्दैछु। आज चाहिँ ठ्याक्कै हाम्रो समूह चाहिँ चलाएको, समूहमा आबद्ध भएको चाहिँ ठ्याक्कै 3 वर्ष पुगेको छ। आज फागुनको 13 गते 3 वर्ष पुगेर चाहिँ ठ्याक्कै 3 वर्षमा चाहिँ हामी जम्मा 15 घर सदस्य छौँ यहाँनिर। जम्मा टोटल हाम्रो अहिलेसम्म चाहिँ हाम्रो पैसा चाहिँ जम्मा 1,63,775 भएको छ। अनि यसलाई चाहिँ अब भागा 15 गर्दाखेरि चाहिँ हाम्रो भागमा चाहिँ 10,000 समथिङ कति भयो,
900।
918।
10,918 भएको रहेछ। र हाम्रो चाहिँ त्यस्तो ठुलो उद्देश्य त छैन, एउटा हुन्छ नि अब कतिपय यो पैसाको कारोबार गर्दाखेरि चाहिँ व्यक्तिगत तरिकाले कतिपय आफ्नो आवश्यकताहरू समस्याहरू परिपूर्ति गर्न सकिँदैन। त्यसो हुँदाखेरि चाहिँ गाउँ छरछिमेकमा चाहिँ यसो सानोतिनो भए पनि, यसो 2-4 घर भए पनि एउटा समूहमा चाहिँ अब आबद्ध गराएर चाहिँ सानोतिनो आफ्नो समस्या आवश्यकताहरू त अब पुरा गर्न सकिन्छ। जस्तै मैले एकजनाले 100 रुपियाँ बचत निकालेँ, अर्को घरले 100 रुपियाँ बचत निकाले, त्यसरी गर्दाखेरि 10 घर या भनौँ 10 जना बस्दाखेरि 1000 त भयो, 1000ले सानोतिनो समस्या त समाधान हुन्छ। त्यस्तै उद्देश्यले चाहिँ हामीले पनि यो गाउँमा सानो एउटा समूह चाहिँ गठन गरेका थियौँ र त्यो समूह चाहिँ आज 3 वर्ष हुँदाखेरि हाम्रो यति धेरै बचत भइसकेको छ, 1,63,775 भइसकेको छ। र हामी चाहिँ यो हाम्रो समूहलाई चाहिँ 5 वर्षसम्म चाहिँ यसरी नै कन्टिन्यू सबैजना चाहिँ अब हातमा हात मिलाएर चाहिँ हातेमालो गरेर चाहिँ हामी 5 वर्षसम्म चाहिँ यो हाम्रो समूहलाई चाहिँ अझ चुस्त दुरुस्त एकदमै सक्रिय रूपमा चाहिँ हामी अगाडि बढाउँ भन्ने हाम्रो उद्देश्य छ। र कस्तो के भनौँ भन्दाखेरि यो हाम्रो समूहमा चाहिँ न हाम्रो समूहको नाम अहिलेसम्म छ, न कुनै के अध्यक्ष, कोषाध्यक्ष, सचिव केही पनि छैन। तर यस्तो रहेछ, कस्तो हुन्छ भन्दाखेरि 3 वर्षसम्म एकदमै राम्रो तरिकाले चलेको छ हाम्रो समूह होइन।
5 बजीसम्म क्या नाम लाउँ अब।
हामी सबै छरछिमेकी छौँ, एकदमै विश्वास छ हामीमा। त्यसो हुँदाखेरि हाम्रो समूहको नाम पनि अझै राखेको पनि छैनौँ, कोही कसैलाई केही पदमा पनि त्यस्तो पद पनि दिएको छैन। अब यति मजाले चलिरहेछ, सबैजना एकदमै सकारात्मक सोच विचार, एकदमै ऊर्जाशील भावना लिएर चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ हाम्रो समूह यसै गरी मजाले चलिरहेछ र 5 वर्षसम्म चाहिँ यति मजाले नै चलोस् होइन।
यो चुराले पकाउँछ अलिकति।
अब 3 वर्षमा 1.5 लाख क्रस गरेपछि अब 5 वर्षमा अझ धेरै अब भागको अब 15-16 हजार भए पनि बाँड्न पाऊँ। अब हाम्रो 15 घरको हाम्रो जतिजना सदस्यहरू छौँ सबैजनालाई एकदमै बधाई बधाई। यो हाम्रो पैसा चाहिँ एकदमै ऋणमा लगानी गरेर एकदमै बढाएर एकदमै धेरै पारेर चाहिँ फोन आयो।
फोन आयो। लु
कसले गर। विशेष गरी धेरै धेरै दुःख गर्ने चाहिँ उहाँ हाम्रो पार्वती बहिनी हुनुहुन्छ। उहाँले चाहिँ यो सबै हिसाब किताब यो लेख्ने काम भनौँ, सबैभन्दा ठुलो काम यो सचिवको भूमिका चाहिँ उहाँले निर्वाह गरिराख्नु भएको छ। तर बिचरा अहिलेसम्म हाम्रो कुनै केही पदहरू केही उयो गरेको छैन। र पनि अघि नै भने हामी एकदमै विश्वासिलो छौँ, हाम्रो छरछिमेकीहरू एकदमै इमान्दारी हुनुहुन्छ। त्यसो हुँदाखेरि हामी कसैलाई पद बिनै काम ठिक छ होइन त गाइज?
एकदम एकदम ठिक छ।
अनि जस फुलन्देको आमाले भन्छ पैसाले पैसा बेच्नु पर्यो, यहाँ 1,63,775 छ। कोही कसैलाई पैसा चाहियो भने 2 लाख पैसा लिएर आउनु, हामी यो तपाईँले 2 लाख पैसा लिएर आउनुहुन्छ भने 1,63,775 चाहिँ हामी दिन्छौँ।